हजुर नमस्कार, आउनु बस्नु त।
नमस्कार, मेरो नाम कमल कुमार शाह,
हजुरको नाम के हो? कमल कुमार शाह। कहाँ हो कमलजी घर?
नरनाथ 8 कालीकोट।
कालीकोट हो है। हजुर को हराउनु हो?
मेरो दाई माइल दाई, आफ्नै माइल दाई कम्मर साई।
आफ्नै दाई। माइल दाईको नाम के हो? कम्मर साई। कसरी हराउनु भयो कम्मर साई?
त्यो पहिला कृषि प्राविधिक जब गर्नुहुन्थ्यो त्यो हाम्रो गाउँपालिकामा, नरनाथ गाउँपालिकामा।
कानी ए उही नै गर्नुहुन्थ्यो।
त्यो उहाँको जागिर कार्यक्रम पनि सकेको थियो, करारमा गर्नुहुन्थ्यो।
अहिले कसरी कति वर्ष भयो हराउनु भएको?
अब यो असारमा 9 वर्ष पुग्छ।
9 वर्ष हुन्छ।
हजुर, अत्तो पत्तो छैन, सास पनि छैन, लास पनि छैन।
केही अत्तो पत्तो छैन,
अब हामीलाई
पीडा भयो। कतिजना दाजुभाइ तपाईँहरू?
3 जना।
3जना। तपाईँ कुन हो?
म कान्छो
कान्छो। हजुरको नाम?
कमल कुमार शाह, कम्मर साई।
अनि माइल दाईको नाम? हराउने कम्मर साई।
हजुर, नमराज साई।
ठुलो दाईको नाम? बुवा आमाको नाम?
बुवाको नाम जितबहादुर साई, मम्मी नाम बुङ्ची साई।
हुनुहुन्छ? बुवा आमा हुनुहुन्छ?
सबै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ।
उही गाउँमै हुनुहुन्छ? छोरा भेट्न खोज्नु भएको छ होला।
फोन गर्नुहुन्छ।
हरेक दिन त्यही छोरा हराएको कम्मरलाई खोज्नुहुन्छ क्या? के भन्नुहुन्छ आमा बुवाले? आइदियोस्।
लास भयो नि सास भयो नि भेटिनु।
अनि दाईको विवाह भएको थियो कि नै?
विवाह भएको 2-3 वर्ष भएको थियो।
हजुरको नाम के हो?
कण्ठी कुमारी बम,
अनि बच्चा बच्ची छन् कि नै दाईको?
एउटा छोरा डेभिड शाह।
के नाम हो छोराको? के भन्नुहुन्छ दाईलाई? जहाँ भए पनि नरुनु न, नरोइकन भन्नु न, आत्तिने होइन नि। म खोज्छु त, म प्रयास गर्छु। कहीँ भए आउनुहुन्छ, कहीँ अर्को घरजम गरेर बसेको भने बुझौँला, कहीँ कसैले अप्ठ्यारो पारेको भए पनि बुझौँला। रुने होइन नि त, तपाईँ जस्तो बुझ्ने मान्छे। भन्नुहोस् त के भन्नुहुन्छ आफ्नो दाईलाई?
अब जहाँ भए पनि सम्पर्कमा आइदिनु होला, यदि समस्या परेको भयो भने खबर गर्नु होला।
आज कम्मर साई आफ्नो माइल दाई भेट्ने चाहनामा कान्छो भाइ आउनु भएको छ। यो उमेरको भाइ आज आफ्नो दाजुको केही अत्तोपत्तो नहुँदाको पीडामा हुनुहुन्छ। कमल साई हो उहाँको नाम, दाईको नाम कम्मर साई हो। कम्मर साई विगत 9 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। आफ्नै गाउँपालिकामा कार्यरत एउटा इन्जिनियर यसरी सम्पर्कविहीन भएको यो घटनाले सिंहको परिवार आफ्ना आफन्ती स्तब्ध छ। श्रीमती हाल काठमाडौँमा, बच्चा काठमाडौँमै, बच्चा यतै कि बच्चा उहाँको श्रीमती सबै काठमाडौँमै छन्।
काठमाडौँमै छ।
परिवारले खोजेका लागि धेरै प्रयास गर्यो, कहीँ कतैबाट उहाँको बारेमा केही अत्तोपत्तो छैन। कतै हुनुहुन्छ, कुनै ठाउँ पुग्नु भएको छ, कसैले देखेको छ भने हाम्रो नम्बर 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैले साथ दिनुहोला। वर्षौँदेखि हराएको आफ्नो दाई भेट्ने उहाँको चाहना पुरा गर्न हामीले प्रयास गर्न सकौँ, हामीले यो प्रयासलाई सफल बनाउन सकौँ। भगवान्को प्यारो नभएर कहीँ अल्पत्र हुनुहुन्छ, कुनै अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने हामीले उहाँलाई लिएर आउन पाऊँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।